जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। आज भक्तवृन्दहरूको निकै धेरै आउने मेरो युट्युब च्यानलमा प्रश्न रहेको छ कि गुरुदेव, रुद्राक्ष नलगाइकन पनि भगवान शिवको पूजा गर्न सकिन्छ? रुद्राक्ष धारण नगरेका व्यक्तिले के भगवान शिवको व्रत बसे भने त्यसको फल मिल्छ कि मिल्दैन? अब यो श्रावण महिनामा त धेरैले व्रत बस्नु भएको छ, अब उहाँले रुद्राक्ष नै धारण गर्नुभएको छैन। लाखौंको गलामा रुद्राक्ष नै मैले पनि देखिनँ स्वयं, उहाँहरूलाई पुण्य मिल्छ कि मिल्दैन? जसले श्रावणको सोमबार अथवा कुनै पनि सोमबारको महादेवको नाममा, शिवको नाममा यदि व्रत बस्नु भएको छ भने उहाँले रुद्राक्ष धारण गर्न कतिको जरुरी रहन्छ? के भगवानले रुद्राक्ष बिना अथवा तिलक बिना अथवा भस्म बिना अथवा त्रिपुण्ड नलगाइकन के भगवानले भक्तको पूजालाई स्वीकार गर्नुहुन्छ भन्ने कुराको धेरैको प्रश्न रहेको छ। र विशेष तरिकाले यो गएको जुन सोमबार छ त्यसमा धेरैजनाले प्रश्न गर्नुभएको थियो मलाई। भिडियो थोरै ढिला भए पनि तर म आउने समयका लागि पनि यसको बारेमा एकदमै प्रष्ट रूपले म बताउन चाहन्छु। रुद्राक्ष धारण नगर्दा पनि भगवानको पूजा हुन्छ कि हुँदैन? जसले यो गल्ती केही गल्ती गर्नुभएको छ उहाँले त्यो गल्तीलाई कसरी सुधार गर्न सक्नुहुन्छ यसको बारेमा म विशेष चर्चा गर्नेछु। सबैले श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनको घन्टी थिच्नुहोला र भिडियोलाई अधिकभन्दा अधिक सेयर गर्दै जानुहोला। मैले कतै सुनेको भरमा म यहाँनिर बोल्ने छैन। यति कुरा चाहिँ हजुरले के विश्वास गर्नुभन्दा म शास्त्रको जे प्रमाण छ त्यही प्रमाण बोल्नेछु। अहिले मैले शिवपुराणको कथा गरिरहेको छु। शिवपुराणको कथामा चाहिँ भस्म र रुद्राक्षको महत्त्वको बारेमा बताइएको छ। कुन रुद्राक्ष धारण गर्दा कस्तो फल मिल्छ, कतिवटा रुद्राक्ष कहाँ धारण गर्ने, के गर्ने, सबै कुरा बताइएको छ। र यो सम्म पनि बताइएको छ कि यदि भगवान शिवको पूजामा अथवा शङ्कर भगवानको पूजामा अथवा शिवलिङ्गको पूजामा जसले रुद्राक्ष धारण गर्दैन भने भगवानलाई त्यो भक्त प्रिय हुँदैन। यही छ शिव महापुराणमा लेखेको। यदि रुद्राक्ष बिना भगवानको पूजा भक्तले गर्नुहुन्छ भने भगवान शिवले त्यो पुकारलाई नसुन्दिन पनि सक्नुहुन्छ, त्यो पुकार नपाउन पनि सकिन्छ, त्यो व्रतको फल नमिल्न पनि सक्छ। किन भन्दा रुद्राक्ष भनेको भगवान शङ्करको आँसुबाट पैदा भएको चिज हो र भगवान शङ्करले जानाजान पनि पैदा गर्नुभएको होइन, जानाजान पनि निर्मित गर्नुभएको होइन। भगवान शङ्करले स्वयं पार्वतीजीलाई कथा सुनाउनु भएको छ शिव महापुराणमा। यहाँनिर के सुनाउनु भएको छ त भन्दा रुद्राक्ष भनेको मेरो आँखाबाट अथवा आँसुबाट चाहिँ प्रकट भएको चिज हो हे देवी भनेर स्वयं रुद्राक्षको महिमा अरूलाई होइन पार्वतीजीलाई नै सुनाउनु भएको छ। रुद्राक्ष बिना भगवान शिवको पूजा यो एकदमै हुनै नसक्ने कुरा हो। यदि हामीले भगवान शिवलाई खुसी बनाउन चाहन्छौँ भने हुन त भगवान पत्रम पुष्पम फलम तोयम आफूसँग जे छ त्यसैमा खुसी त हुनुहुन्छ नै, तर यदि भगवान शिवको पूर्ण रूपले पूजा गर्नुपर्नेछ, भगवान शिव पूर्ण रूपले यदि खुसी हुनुहोस् भन्ने यदि चाहनुहुन्छ भने अवश्य पनि हजुरहरूले गलामा रुद्राक्षलाई धारण गरेर जानुहोला। यति ठुलो रुद्राक्ष धारण गर्नुपर्ने आवश्यकता छैन, एउटा मात्रै रुद्राक्ष धारण गर्नुहोस् बरु, मसिनो रुद्राक्ष धारण गर्नुहोस् बरु, तर शरीरमा रुद्राक्ष अवश्य पनि हुनुपर्छ र रुद्राक्ष शरीरमा भयो भने भगवान शिव अझै धेरै खुसी हुनुहुन्छ। र अर्को कुरा भनेको महादेवको पूजामा जहिले पनि रुद्राक्षलाई अर्पण गर्नुपर्छ। यदि भगवान शिवको पूजामा हामीले भगवान शिवलाई गलामा रुद्राक्ष पहिरा, जसरी भगवान राधाकृष्णको गलामा हामीले फुलको माला पहिराइदिन्छौँ, फुलको हारहरू लगाइदिन्छौँ, जसरी हामीले रामजीकोमा पनि फुलको हार लगाइदिन्छौँ, यसै प्रकारबाट हामीले विष्णुजीलाई पनि फुलको माला लगाइदिन्छौँ, यसै प्रकारबाट भगवान शिवलाई हामीले रुद्राक्षको माला लगाइदिन सक्छौँ। जहाँनिर जुन घरमा रुद्राक्ष छ, जुन घरमा रुद्राक्षको पूजा हुन्छ, जुन घरमा रुद्राक्ष धारण गरेका व्यक्तिहरू हिँड्ने गर्छन्, डुल्ने गर्छन्, जसले त्रिपुण्ड धारण गरेको छ, रुद्राक्ष धारण गरेको छ, त्यो व्यक्तिलाई कुनै पापी व्यक्तिले यदि स्पर्श मात्रै गर्यो भने पनि त्यो तरेर जान्छ भनेर शिव महापुराणमा अत्याधिक तरिकाले व्याख्या गरिएको छ। त्यसैले गर्दा हेर्नुहोस् भक्तहरू, रुद्राक्षको महत्त्वलाई मैले यहाँनिर बताउनै सक्दैन। हामीहरू के भएका छौँ भन्दा रुद्राक्ष धारण गर्नुहुन्न, यो हुन्छ ऊ हुन्छ भनेर खालि नेगेटिभ कुरा मात्रै हाम्रो दिमागमा रहेको छ। दिमागमा हाम्रो नेगेटिभ कुराहरू रहेको छ। र रुद्राक्षलाई चाहिँ जहिले पनि धारण गर्दाखेरिमा यदि मन्त्र विधिद्वारा प्राण प्रतिष्ठा गरेर मन्त्र विधिद्वारा यदि धारण गरिएन भने त्यो रुद्राक्ष लगाएको व्यक्ति नरक पनि जान सक्छ भनिएको छ। कि त भगवानको मन्दिरबाट रुद्राक्ष हजुरले लगाउन सक्नुहुन्छ, कि त गुरुदेवबाट मन्त्र विधि गरेको रुद्राक्ष लगाउन सक्नुहुन्छ, कि त मन्त्र विधि गराएर मात्रै रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। हजुरले सिधै बोटबाट टिपेर अनि उनेर हजुरले त्यसरी रुद्राक्ष धारण गर्दाखेरिमा चाहिँ पाप लाग्न पनि सक्छ भनेर बताइएको छ। रुद्राक्ष जहिले पनि गोलो दानामा, जसरी यो गोलो दाना छ हजुरले हेर्न सक्नुहुन्छ, यसरी गोलो दानामा रुद्राक्ष लगाउनु पर्छ भनेर बताइएको छ। जसले पढ्नमा समस्या छ, पढाइमा याद नआउने समस्या छ, उहाँले चाहिँ सरस्वती कवच, जो विद्यार्थीहरूका लागि मैले अस्ति सरस्वती कवचको बारेमा बताएको थिएँ, मसँग सरस्वती कवच ओरिजिनलमा नेपालकै रुद्राक्षमा मसँग सरस्वती कवच पनि हुनुहुन्छ। हजुरलाई चाहियो भने वाट्सएप र भाइबरमा हजुरहरू आउन सक्नुहुन्छ। बालबालिकाले पढेनन् भने हजुरले त्यति उद्धार त गर्न सक्नुहुन्छ नि, किनकि सरस्वती कवचको महत्त्व विद्यार्थीका लागि पढाइमा लाभ दिनेछ। अहिले हजुरलाई 2-4 हजार लाग्ला, खर्च होला रुद्राक्ष किन्दा, ल गुरुदेवले यति लिनुभयो भन्ने जस्तो लाग्ला, तर त्यसको भोलि बिहानको त्यसको फल अमूल्य रहन सक्छ। त्यसैले गर्दा हजुरले सरस्वती कवच धारण गरिदिनुहोस् बच्चा बच्चीहरूलाई। यदि शनिको ग्रह हजुरलाई लागेर एकदमै शनि अडिया शनि साढे सातीबाट पीडित हुनुहुन्छ भने शनिको हजुरले साढे सातीका लागि सातमुखी रुद्राक्ष धारण गरिदिनुहोस्। राहुले एकदमै गाह्रो बनाएको छ भने हजुरले राहुका लागि आठमुखी रुद्राक्ष धारण गरिदिनुहोस्। केतुले एकदमै गाह्रो बनाएको छ भने नौमुखी रुद्राक्ष धारण गरिदिनुहोस्। जसलाई मानसिक चिन्ताको समस्या छ, एकदमै एकोरिने समस्या छ, मानसिक चिन्ताले ग्रसित हुनुहुन्छ भने अथवा एकदमै मानसिक रूपमा के जीवन यस्तो कसै कसै कस्तो हुन्छ त भन्दा एकदम मर्न मात्रै मन लाग्ने हैन, आत्महत्या गर्न मात्रै मन लाग्ने, मनमा एकदमै खिन्नता, नेगेटिभिटी बढिरहेको, एकदमै एकोरिने, यस्ता व्यक्तिहरूले दुई मुखी रुद्राक्षको धारण गर्दा अत्याधिक राम्रो हुन्छ। त्यो व्यक्तिलाई मनको शान्ति पनि मिल्छ। दुई मुखे रुद्राक्ष पनि मसँग रहेको छ, आठ मुखे पनि मसँग छ, नौ मुखे पनि मसँग छ, मन्त्र विधि गरिएको ओरिजिनल रुद्राक्ष मसँग छ। हजुरको इच्छा अनुसार हजुरले नम्बरमा यहाँनिर वाट्सएप र भाइबरमा जोइन गरेर हजुरले लिन पनि सक्नुहुन्छ। नत्र भने मसँगै लिनुपर्छ भन्ने छैन, किनकि म व्यापारी होइन, मैले त आफूले पाएको प्रसाद भक्तहरूलाई वितरण मात्रै गर्ने हो। आफूसँग भएको चिज मसँग छ है भनेर वितरण गर्ने कर्म चाहिँ विशेष तरिकाले मेरो रहन्छ। हजुरले जहाँबाट भए पनि लिनुहोस्, तर मन्त्र विधिको पद्धतिलाई पूर्ण गरेर लिनुहोस्, तर रुद्राक्ष चाहिँ धारण गर्नुहोस्। रुद्राक्षलाई धारण गर्दा अनेक पापहरू नाश हुन्छन्। रुद्राक्ष धारण नगरिकन गरिएको पूजा भगवान शिवले स्वीकार गर्नुहुन्न। रुद्राक्ष धारण गरिसकेपछि यदि भगवान शिवको पूजा गरियो भने भगवान शिव सबैभन्दा धेरै खुसी हुनुहुनेछ। भगवान शिवको कृपा त्यो जीवलाई अद्भुत तरिकाले मिल्नेछ र मानिस कहिले पनि भौतारिनु पर्दैन। अहिले अब हामी साउनको महिनामा व्रत बसिरहेका छौँ अनि हामीले काम वासनालाई पनि जित्न सक्दैनौँ। अब साउनमा व्रत बस्दा सकेसम्म सम्भोग गर्नु हुँदैन। सम्भोग गरियो भने त्यो ब्रह्मचर्यको पालन भएन। सम्भोग गरेर बसेको व्रत निष्फल छ। अब हामीले सम्भोग पनि गर्ने, वीर्यहरूलाई फ्याँक्ने काम गर्ने अनि अन्तिममा बसेको व्रतले के गर्छ त भन्दा त्यसको फल दिँदैन। त्यसैले गर्दा हामीले भन्छौँ नि, व्रत पनि बसेका थिएँ, भगवानको शिव पनि पूजा गरेको थिएँ, कहिले पनि राम्रो हुन्न मलाई, ग्रह शान्ति पनि गरेको हो, उहाँ कति दान पनि गरेको हो, जेको त्यही यस्तैको यस्तै छ। किन भन्दा हजुरले पद्धति पुर्याउनु भएन। जब पद्धति पुर्याइँदैन भने एकदमै धेरै दुःख पाइन्छ। बाइक त घरमा छ, पेट्रोल त हाल्नु पर्यो नि त कमसेकम। पद्धति हुन्छ, विधि विधान हुन्छ, मोबाइल छ, रिचार्जहरू राख्नुपर्छ फोन गर्नका लागि। रिचार्ज राखिएन भने कसरी फोन गर्ने त, उपाय नै छैन। पद्धतिलाई हामीले सही तरिकाले हामीले नियमलाई पालना गर्नुपर्छ र रुद्राक्ष धारण बिनाको पूजा भगवान शंकरले स्वीकार गर्नुहुन्न। रुद्राक्ष धारण गरेर गरेको पूजाले हामीलाई अद्भुत फल दिनेछ भन्दै रुद्राक्षको महिमाको विषयमा र हजुरहरूको जुन भरम थियो त्यसको बारेमा तोड्ने काम मैले प्रयास गरेको छु। यतिन्जेलसम्म हजुरले भिडियो हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको दिन अत्याधिक शुभ बनोस्, राम्रो बनोस्, यही नै शुभकामना। जय भोलेनाथ, जय शम्भु।